सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। केही मान्य सदस्यहरूले आफ्नो कुराहरू राख्न समय माग्नु भएको छ। प्रत्येक मान्य सदस्यहरूलाई 2 मिनटभित्र आफ्नो कुराहरू राखिसक्नुपर्नेछ। सर्वप्रथम मान्य सदस्य सीता कुमारी राणा।
सम्माननीय सभामुख महोदय, विनाशकाले विपरीत पद्धति के अरे बुद्धि भनेको यही हो। परम्पराको आवरणमा मान्छेहरू कतिसम्म नीच भइदिन्छन्। बाजुरा जिल्ला जगन्नाथ गाउँपालिकाको वडा नम्बर 6 काभ्रेको घटनाले देखाउँछ। गौदान पश्चात गरिएको ती हृदय विदारक घटनाले जो कोहीको पनि मन रुन्छ। गाई नदीमा जान डराउँछ, तर ढुङ्गाहरू प्रहार गरी निरीह प्राणीको बाँच्न पाउने अधिकारमाथि हनन गरेका ती व्यक्तिहरूमाथि कडा छानबिन होस् सरकार। गाई नेपालको राष्ट्रिय जनावरको रूपमा मात्र नभई हाम्रो सनातन हिन्दू धर्म अनुसार गाई मार्नु पापको रूपमा पनि हेरिने गरिन्छ। विभिन्न मिडिया मार्फत नाकाबाट वैदेशिक बसशाला रातारात गाई पशुहरूको बथान चोरी पैठारी भइरहेको देख्न र सुन्न पाइन्छ। आज 21औं शताब्दीमा पनि यसरी जिउँदै गाईलाई खोलामा बगाएर मार्ने, निरीह प्राणीको हत्या गरेर पुण्य कमाइन्छ भनेर बुझेका दानवहरूलाई गौमाताको धार्मिक महत्त्वको बारेमा के थाहा सभामुख महोदय? यस सृष्टिमा सबैभन्दा उत्कृष्ट प्राणी मानिस भएर पनि विडम्बना कर्म निकृष्ट गर्न पनि पछि नहट्ने प्राणी पनि मानिसहरू नै होला। दिनानुदिनहुँ अनौठो घटनाहरू सार्वजनिक हुने क्रम बढिरहेको सन्दर्भमा फेरि गाईलाई खोलामा बगाएर मारेपछि मृत आत्माले शान्ति पाउँछ र पुण्य मिल्छ भन्ने कहाली लाग्दो चलनले मानवरूपी दानवको दिमागमा कहिले सद्बुद्धि आउने होला र गौमाता जस्तो पूजनीय प्राणीले आफ्नो जीवन जिउने अधिकार उपयोग गर्न पाउलान्? यस कहाली लाग्दो परिघटनाप्रति तत्तत् सरकार निकायहरूको ध्यान आकर्षण गराउँदै यस्ता निकृष्ट कार्य हुनबाट रोक्न हामी सबैको कर्तव्य सम्झी आवश्यक पहल कदमीको लागि नेपाल।
मान्य सदस्य माधव सापकोटा।
सम्माननीय सभामुख महोदय, सिन्धुपाल्चोक जिल्ला बाह्रबिसे नगरपालिका वडा नम्बर 8 मानेश्वरा स्थायी ठेगाना भएकी वर्ष 35 की सुमिना तामाङ रोजगारीको सिलसिलामा इराक जानुभएको थियो। एक महिना अगाडिदेखि उहाँ शारीरिक रूपमा अस्वस्थ भएर उपचारको क्रममा समेत हुनुहुन्थ्यो र उहाँलाई नेपाल झिकाउनका लागि कानुनी प्रक्रिया र कूटनैतिक प्रक्रिया अगाडि बढिरहेको थियो। उहाँको दुःखद निधन भएको छ। इराकको दोक भन्ने स्थानमा उहाँको निधन भएको खबर आएको छ। म दिवंगत सुमिना तामाङका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। श्रीमान जीवन तामाङ, छोरी आकृति तामाङ र छोरा अनमोल तामाङ लगायत परिवार र आफन्तजनमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। कन्सुलर सेवा विभागको चलानी नम्बर CSCLE 8102123 नम्बरको चलानी नम्बर रहेको पत्रसहित उहाँका श्रीमानले मृत शरीरलाई नेपाल झिकाउनका लागि निवेदन दिनुभएको छ, आह्वान गर्नुभएको छ। इराकको DPR cleaning कम्पनीमा उहाँ कार्यरत हुनुहुन्थ्यो। म त्यसैले उहाँको शवलाई नेपाल झिकाउनका लागि आवश्यक कानुनी र कूटनैतिक प्रक्रिया अगाडि बढाउनका निमित्त र मृत परिवारलाई क्षतिपूर्ति र राहतको व्यवस्था दिलाउनका लागि नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य डाक्टर चन्दा कार्की भण्डारी।
सम्माननीय सभामुख महोदय, केही दिन यता देशभरि भइरहेका डरलाग्दा घटनाहरूले हाम्रो सुरक्षा व्यवस्थाको गम्भीर कमजोरीलाई उजागर गरिरहेको तर्फ मैले यो सदनको ध्यान आकर्षण गराउन चाहन्छु। यही फागुन 24 गतेदेखि चैत्र 3 गतेसम्म 9 दिनमा काठमाडौँको शान्तिनगरमा, कालीगण्डकी नदीमा, गोकर्णेश्वरको बागमती खोलामा र देशका विभिन्न भागमा 15 जनाको शव फेला परेको तथ्याङ्क बाहिरिएको छ। धनुषामा पनि हत्याका विभत्स घटनाहरू अगाडि आएका छन्। प्रहरी हवलदारकै ज्यान पनि गएको देखिन्छ। सरसर्ती हेर्दा आर्थिक वर्ष 2079-80 मा 501 जनाको हत्या भएको देखिन्छ। त्यसको मतलब हरेक 3 दिनमा 5 जनाको यसरी मृत्यु भएको देखिन्छ। सभामुख महोदय, म एकजना चिकित्सकको नाताले एउटा मानिसको ज्यान जोगाउन हामी घन्टौँ घन्टा 72 घन्टासम्म पनि भोक निन्द्रा केही नभनेर एउटा चाहिँ मान्छेको ज्यान जोगाउन दौड्ने मान्छे हो र आज आएर चाहिँ एउटा चाहिँ सरकारको अकर्मण्यताको कारणले चाहिँ यत्र मान्छेले एउटा लुगा च्यातेको भरमा पनि ज्यान गुमाउनु परेको देख्दा धेरै नै चित्त दुख्छ।
सभामुख महोदय, यो घटनाहरूले चाहिँ सरकारको उपेक्षा, कमजोर सुरक्षा व्यवस्था र अपर्याप्त आपतकालीन तयारीको स्पष्ट सङ्केत गरिरहेको छ। यो सामान्य घटना होइन सभामुख महोदय, यो गम्भीर राष्ट्रिय चिन्ताको विषय हो भन्न चाहन्छु। हामीले कानुनी प्रवर्धनमा ढिलासुस्ती र अनुसन्धानमा कमजोरी रहेका कुरा, कार्यस्थलमा सुरक्षाका मापदण्ड अभाव भएको कुरा, आपतकालीन तयारी र सुरक्षा पूर्वाधारमा कमी भएका कुरा र महिला तथा बालबालिकाको सुरक्षामा कमजोरी रहेको कुराले धेरै चाहिँ गम्भीर चिन्ताको विषय बनेको छ। सभामुख महोदय, सरकारले यस्ता शङ्कास्पद घटनाहरूमा तत्काल र पारदर्शी अनुसन्धान गरोस्, कार्यस्थलमा सुरक्षा नियमहरूको प्रभावकारी कार्यान्वयन र निरीक्षण व्यवस्था बलियो पारोस्, सहरी क्षेत्रमा सार्वजनिक सुरक्षा पूर्वाधारमा लगानी गरी सुरक्षा प्रणाली सुधार गरोस्, महिला र बालबालिकाको लागि विशेष सामाजिक सुरक्षा नीति तुरन्त लागू गरोस् र।
माननीय सदस्य दीपक बहादुर सिंह।
सभामुख महोदय, देशका युवाहरू लाखौं विदेश खाडी मुलुकमा रोजगारी र शिक्षाको लागि आफ्नो भविष्यको लागि देश छोडिसकेका छन्। अब सीमित कलिला युवा आमा छोराछोरी मात्र बाँकी छ। देशको आर्थिक विकासको लागि पर्यटन भित्राउन, त्यो पनि ज्यादा खर्च गर्ने पर्यटन ल्याउनको लागि यौन व्यवसाय, यौन पर्मिट लाइसेन्स सरकारले दिनुपर्छ भन्नुभएका छन् एउटा जिम्मेवार मान्यज्यूले, सरकारकै मान्यज्यूले। यो व्यवसाय वेश्यालय कोठी सरकारले नै चलाउने दिन आएको त होइन। यो देश प्रकृतिको सुन्दर देश हो। यो देश जलस्रोतको विश्वको दोस्रो सबैभन्दा ठुलो देश हो। यो देश देवभूमि हो। यो देश माता सीता र भृकुटीको भूमि हो। यो देश देवी पूजनको भूमि हो। यो देश बुद्ध जन्मेको भूमि हो। यही दिनको लागि गणतन्त्र ल्याएको हो। यही दिनको लागि राजा फ्याँकेको हो। सभामुख महोदय, हिजो भर्खर एउटा झुटो इतिहास सुनाएर मान्य सांसद जुम्लाका ज्ञानेन्द्र शाहीलाई चाहिँ अपशब्द बोलिकन मानहानिसँग यहाँ जोड्नुभयो। तिमी र तपाईँ मिस्टर भनिकन सम्बोधन भयो। ज्ञानेन्द्र शाही कर्णालीबाट जितेर आएका सांसद हुन्। उहाँले यी गठबन्धन र लठबन्धनको भन्दा डबल भोटले जित्नु भएको थियो। यस्तो यो सदनमा मर्यादाहीन तरिकाले पेश हुनु गैर जिम्मेवारी हो। त्यो रेकर्डबाट मेटिनुपर्छ र ती सांसदलाई सचेत हुनुको लागि सभामुखज्यूबाट म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य कृष्ण कुमार श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र जितपुर बजारमा होलीको दिन 1 गते राति 9:30 बजे जितपुर सिमरा उपमहानगरपालिका 7 नम्बर वडाका वरिष्ठ समाजसेवी परशुराम गिरी तथा सोही वडाका नेपाली काङ्ग्रेसका वडा सभापति राजेश गिरीको घरमा सोही वडाका वडा अध्यक्ष आफ्नो 20-25 जना लठैत समूह लिएर कुटपिट तोडफोड गर्न गए। त्यो समूहले घरभित्र छिरेर आफ्ना छोरा नातिहरूलाई कुटपिट गर्न थालेपछि सहन नसकी 78 वर्षीय वयोवृद्ध गिरीजीले आफ्नो परिवारको सुरक्षाको लागि लाइसेन्स प्राप्त बन्दुक निकालेर हवाई फायर गर्नुपर्ने स्थिति बन्यो। यदि हवाई फायर नगरेको भए उहाँको परिवारलाई सखा पार्ने थिए ती वडा अध्यक्ष। यसअघि पनि आपराधिक उपद्रव मुद्दामा सम्मानित बारा जिल्ला अदालतबाट दोषी ठहर भइसकेका व्यक्ति हुन्। तर हिजो आइतबार राजनीतिक दबावमा परेर घाइते पीडितलाई नै मुद्दा चलाउने र पीडितलाई उन्मुक्ति दिने कार्य बारा जिल्ला प्रशासनले गरेको छ। पञ्चायती शासनलाई समेत मात खुवाउने गरी बाराका सिडिओले काम गरेका छन्। त्यस कारणले गर्दाखेरि यस सम्मानित सदन मार्फत जितपुर घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन गृहमन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु। बारा जिल्ला त्यसमा पनि खास गरी मेरो निर्वाचन क्षेत्रका व्यवसायी आम नागरिकले जिल्ला प्रशासनबाट अनावश्यक दुःख झेलिरहेका छन्। म माननीय गृहमन्त्रीलाई बारा जिल्ला प्रशासनलाई आफ्नो कार्यशैली सच्याउन आग्रह गर्दछु। सत्ता पक्षका नेता तथा कार्यकर्ताको त यसरी असुरक्षित छ भने हामी प्रतिपक्षको हालत के होला सम्माननीय सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यसै गरी मेरो निर्वाचन क्षेत्रको विषयमा, विकास निर्माणको विषयमा मैले सम्मानित सदनमा धेरै कुरा उठाइसकेको छु। अम्लेखगञ्जका जनताले पानी मागिरहेका छन्, चकरीका जनताले वन्यजन्तुबाट जीवजान र बाली नालीको सुरक्षा मागिरहेका छन्, पथलैयाका जनता लालपुर्जा मागिरहेका छन्।
माननीय सदस्य लालवीर चौधरी।
सम्माननीय सभामुख महोदय, मेरो बर्दिया निर्वाचन क्षेत्र 2 मा अस्ति राति 28 गते ठाकुर बाबा वार्ड नम्बर 2 बलाती गाउँमा हात्तीको आक्रमणबाट बलिराम 72 वर्षे बलिराम थारूको मृत्यु भएको छ र त्यो मृत्यु भइसकेपछि रोड जाम गरिएको थियो। म भोलिपल्ट बिहान गएर त्यस कार्यमा अगाडि सरेको थिएँ र त्यो बाटो पनि खुलाइयो र त्यहाँ मैले सम्बोधन गर्दै गर्दा जनताहरूको मागको कुरा आयो। जनताहरूको माग मप्रति यसरी राख्नु भएको छ, क्रिया खर्चको लागि राज्यले 2 लाख तुरन्त उपलब्ध गराओस् र मृतकलाई कम्तीमा 50 लाखको व्यवस्था गरोस् र जङ्गली जनावरको कारणबाट उत्पन्न त्रास हटाउनलाई सुरक्षाको व्यवस्था गरोस्। मध्यवर्ती त्यो बफर जोन एरियालाई खारेज गरी कानुनी निर्माणको व्यवस्था सरकारले गरोस् र त्यसपछि मानवीय तथा भौतिक क्षतिपूर्ति पूर्ण रूपमा सहज वातावरण राज्यले व्यवस्था गरोस् र पीडित परिवारलाई एकजना दीर्घकालीन रोजगारको व्यवस्था गरोस्। र यसै क्रममा म त्यहाँ नेपाल सरकार वन मन्त्रालयमा रहेका राष्ट्रिय निकुञ्ज बर्दियालाई मैले मेरो सुझाव के छ भन्नुहुन्छ भनेदेखि अब त्यहाँ राति 10 बजे गहुँ खाने बेलामा धपाउने जाने बेलामा त्यो वृद्ध 72 वर्षको वृद्धलाई मारियो। अब गहुँ खाने बेलामा र धान खाने बेलामा जङ्गली जनावरहरू त्यहाँबाट जनताहरूले हटाउन नपरोस् र त्यसलाई हटाउनको लागि त्यहाँको सम्बन्धित निकाय राष्ट्रिय निकुञ्जले एम्बुलेन्सको व्यवस्था गरेर 20 मिनटभित्रमा आफ्नै सुरक्षा।
अब मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, यो देशमा के गरिब न्याय नपाउने, दलित भएको नाउँमा मर्नै पर्ने, बलात्कृत हुनै पर्ने र सरकार कानमा तेल हालिराख्ने। म यहाँको गृह प्रशासनलाई बुझ्न सकिनँ कि जहिले पनि जहिले दलित अत्याचार हुन्छ, जबसम्म संसद र सडकबाट आवाज उठ्दैन उसले न्याय किन पाउँदैन। मैले किन यो घटना जोड्न खोजेको, अस्ति राति मेरै क्षेत्रमा सर्लाही क्षेत्रमा 4मा राजीव पासवानको हत्या भएछ र अहिलेसम्म प्रहरीले आलटाल गरेको छ। आज बिहानै मैले कुरा गरेको थिएँ प्रहरी प्रशासनसँग, उनीहरूले हत्यालाई पनि एक्सिडेन्ट बनाउने, किनकि ठुला बडाको प्रभावले एक्सिडेन्ट बनाउन कोसिस गर्छन्। यसले हाम्रो देशको कानुन र संविधानमाथि कमजोर समुदायको विश्वास हुन्छ। दलित त्यो राजीव पासवान एउटा दलित थियो, उसको राति हत्या भयो, उसको मोटरसाइकल पनि लुटियो र अहिलेसम्म दोषीलाई समातिएका छैन। अनुसन्धानको नाउँमा पुलिसले अलमल गरिरहेका छन्। दोस्रो, यो घटना हुन कारण के हो भने त्यहाँ एउटा अविवाहित गिट्टी क्रसर उद्योग छ, जहाँ त्यो क्रसर उद्योगको वरिपरि जहिले पनि त्यहाँ घटना भइरहेछ। हिजो पनि एउटा घटना भएछ, एउटा मुकेश कुमार ठाकुर जो लोहार हुन्छ त्यसको पेटमा चाकु हानेको छ, अहिले वीरगञ्ज नेसनल हस्पिटलमा उपचार भइरहेछ। म सोध्न चाहन्छु, मैले अस्ति यो कुरा लिएर प्रधानमन्त्री कहाँ पनि गएको थिएँ, प्रधानमन्त्रीले भन्नु तर अहिलेसम्म कुनै कारवाही भएको छैन। के कुन नियमको तहत प्राथमिक विद्यालयको जम्मा 100 मिटरको दूरीमा त्यो गिट्टी क्रसर छ, त्यो टोल बस्तीको जम्मा 200 मिटरको दूरीमा छ र हुलाकी जुन नयाँ रोड मधुबनी हुलाकी सडक छ त्यसको छेउमा छ, त्यस कारण हुलाकी सडक पनि टुटिया छ। मैले राजनीतिको आधारमा नियम कानुन लाग्दै लाग्दैन, मैले किन भने त्यो मान्छे काङ्ग्रेसको जिल्ला सभापति छ। कस्ता जिल्ला सभापति छ भने कुनै पनि ऐन कानुन दलको विषय हुन सक्दैन, त्यो देश र जनताको विषय हुन्छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को परिच्छेद 3 को ख विपरीत, त्यसै गरी नेपाली काङ्ग्रेसको नवौं संशोधित विधान 2075 को परिच्छेद 2 को दफा 13 को अङ्ग अनुसार नैतिक पतनदेखि फौजदारी कसुरमा अन्तिम अदालतबाट दोषी ठहर भए पार्टीको सदस्य नरहने बेहोरा उल्लेख छ ऐनमा, तर त्यसको बावजुद पनि पार्टी सभापति बनाइन्छ। म सोध्न चाहन्छु यो।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ।